हामी भनेको युवा हो र हाम्रो जुन भिजन छ त्यो उहाँहरूभन्दा पक्कै पनि फरक छ। अब मानौँ न, अब उहाँहरूले एउटा बजेट चलाएर मात्रै अब 2 करोड आयो, 1 करोड आयो, त्यो चलाउने, त्यसलाई अब कुनै ठाउँमा होस्, गिटीमा होस्, बालुवामा होस्, माटोमा होस्, त्यसलाई गरिदिने उहाँहरूको सोच त्यस्तो। तर हामी युवा, हामीहरूको सोच अलि फरक छ। हामीले जुन विकासको जुन हाम्रो नजरिया, विकास गर्ने नजरिया फरक हुन्छ।
नमस्ते, नमस्कार दर्शकवृन्द, शीर्ष न्युजद्वारा सञ्चालित शीर्ष टक कार्यक्रममा तपाईँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता धर्मेन्द्र कुमार यादव। आज कुराकानीको क्रममा हामीले निम्त्याएका छौँ सम्सी गाउँपालिकाबाट नेकपा माओवादीका युवा नेता राजेश यादवज्यूलाई। नेताजी, स्वागत छ तपाईँ।
नमस्कार, धन्यवाद।
सबभन्दा पहिला परिचय दिनु।
मेरो नाम राजेश कुमार यादव हो। हाल मेरो घर सम्सी गाउँपालिका वडा नम्बर 7 मा हो।
तपाईँ युवा हो, युवा भएको पछि तपाईँ राजनीति गर्नुभयो। राजनीतिमा कहिले आउनुभयो, किन आउनुभयो त?
म योभन्दा पहिला त सबभन्दा पहिला म के भन्न चाहन्छु भने म अध्ययनरतमा थिएँ। म विगत यो 2 सालदेखि म आफ्नो अध्ययन सकाएर र म यहाँ नेपाल आएको छु। यहाँ आउँदाखेरि म गाउँमा बस्दाखेरि तपाईँको जति बेला लकडाउनको बेला थियो, तपाईँहरूलाई थाहै छ। त्यति बेला हामी पनि अब जबबाट घरमै बसेर काम गरिरहेको थियौँ। त्यति बेला के भयो भने तपाईँको त्यति बेला वास्तवमा राहतको आवश्यकता थियो र त्यो राहत हाम्रो गाउँपालिकाका जुन मेयर साहब हुनुहुन्थ्यो या जति जनप्रतिनिधिहरू हुनुहुन्थ्यो, उहाँहरूले कतै न कतैबाट उहाँहरूले व्यवस्थित पनि गर्न सक्नु भएन। त्यति बेला तपाईँको कामको खाँचो पनि थियो मान्छेहरूलाई, तर काम पनि पाइरहेको थिएन लकडाउनले गर्दा। त्यति बेला दुई चारजना साथीहरू गरिबबाट दुई चारजना आउनुभयो। त्यहाँ आएपछि मलाई अब ल हामीलाई केही गरिदिनु पर्यो, राहतको आवश्यकता छ, काम पनि छैन, या त काम दिनुहोस्, नभए अब तपाईँहरू कहाँ छ भने हामीलाई सहयोग गर्नुहोस् भनेर। अनि त्यति बेला मैले उहाँहरूलाई भनेको थिएँ, हेर्नुहोस् नेपाल सरकारले राहत वितरण काम पनि गरिराख्नु भएको छ, अब तपाईँहरूले त वास्तवमा राहत माग्नु भनेको गाउँपालिकासँग माग्ने हो होइन। अनि उहाँहरूले अब हामीले माग्न सक्दैनौँ, हामीहरूको कुरै टेर्दैन भनेर भन्नुभएको थियो। अनि त्यही बेलादेखि म तपाईँको उहाँहरूको एउटा आवाजको रूपमा मैले सम्सी गाउँपालिकामा राहत माग्न चाहिँ गाउँपालिकामा तालाबन्दी पनि गरेको थिएँ। त्यहाँबाट मलाई कतै न कतै त्यो म सफल पनि भएँ। रात तपाईँको 7 दिन लगातार मैले
कतिको सङ्घर्ष गर्नुभयो त्यति बेला?
सङ्घर्ष त अब 7 दिन जति हामीले ताला मारेर गाउँपालिकालाई राखेका थियौँ। त्यसपछि विभिन्न माध्यमबाट हामी कुरा पनि गऱ्यौँ, सिडिओ एसपी चुरा डालबुट खाएर त्यहाँ गरिब जनताहरूसँगलाई लिएर हामी त्यहाँ बसेर सङ्घर्ष पनि गरेका थियौँ। हुँदाहुँदै 7 दिन भइसकेपछि कतिपय राजनीतिक कर्मीहरूले त हामीलाई अब हामी युवाहरू पनि त्यहाँ थियौँ, हामीहरूलाई हतकडी लाएर जिल्ला पठाउनुपर्छ भनेर पनि राजनीति खेलेको थियो। तर हामी सक्षम भयौँ, सिडिओ कहाँ हामी कुरा राख्यौँ, एसपी कहाँ हामी कुरा राख्यौँ, उहाँहरूले होइन बाबु तिमीहरू ठिक गरिरहेछौ भनेर हामीले भन्यो। त्यति बेलादेखि अब गरिब जनताको पनि सहयोग सहायता थियो, सहयोग हामीलाई पनि गरिरहेको थियो त्यति बेला। त्यही कालदेखि तपाईँको सिडिओ एसपीसँग कुरा गर्दा सिडिओले हरेक जनप्रतिनिधिलाई बोलायो। सम्सी गाउँपालिकाका जति जनप्रतिनिधिहरू थियो त्यो सब जनप्रतिनिधिलाई जिल्लामा बोलाउनु भयो, त्यहाँ हामीलाई पनि बोलायो। अब विभिन्न माध्यमले कुराकानी हुँदै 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 सिडिओले ल अब गर्नुपर्छ, यो कुरा सही हो भनेर हामीलाई पनि उहाँहरूले सपोर्ट गरेको थियो। त्यति बेला राहत पनि हामीले पायौँ। हामीले अधिकार अब जुन अधिकार थियो त्यो अधिकारबाट पनि वञ्चित हुनु भएन भनेर हामी पनि सिडिओ साहेब समक्ष राखेका थियौँ कुराहरू। त्यति बेला हामीले पायौँ, करिबन तपाईँको 70-75 लाख रुपियाँ जति निकासा गरेको थियो। त्यति बेला मैले वार्डबाट नै सुरु गरेको थिएँ, तर पछि पछि फेरि तपाईँको दोस्रो चरणमा पनि अब अरू हामीलाई हेरेर अरू अरूका वाडाका साथीहरू पनि यो कुरा उहाँहरूले जानकारी पायो कि हो होइन अब गर्नुपर्छ भनेर, अनि हामीले राहत पनि पायौँ। त्यति बेलादेखि अब जनताहरूले पनि होइन तपाईँ जस्तो मान्छे आउनुपर्छ राजनीतिमा भनेर मलाई अब उत्साहित गर्नुभयो। त्यति बेलादेखि म राजनीतिमा संलग्न छु र त्यो बाहेक पनि मैले धेरै कामहरू पनि गरेँ। जस्तै अब तपाईँको सम्सी गाउँपालिकामा वार्ड नम्बर 7 मा मेरो घर छ, म त्यहाँबाट नै सुरु गर्छु।
तपाईँको जति सरकारी जग्गाहरू जमिनहरू थियो त्यो पनि कतिपय मान्छेहरूले क्याप्चर गरेर अहिलेसम्म पनि राखेको छ। त्यसको लागि पनि मैले आवाज उठाएँ, केही कुरा पनि अगाडि बढाएँ। त्यसपछि तपाईँको स्वास्थ्यतिर जाँदा पनि जुन लाथालिङ्ग अवस्थामा थियो हाम्रो पिएचसी, त्यसको लागि पनि आवाज उठाएँ। शिक्षाको लागि पनि हामीले गऱ्यौँ। त्यो बेलादेखि अब जनताको सहयोग आउन थालेपछि म पनि राजनीतिमा अलि सक्रिय देखाएँ। त्यति बेलादेखि।
चुनौती कतिको भोग्नुभयो त?
चुनौती त सर एकदम लास्टै चुनौती थियो मेरो लागि, किनभने म तपाईँको एउटा पढाइ सकाएर हामी थ्योरेटिकलमा मात्रै थियौँ, हामी प्र्याक्टिकली थिएनौँ। अब प्र्याक्टिकली भइसकेपछि यहाँ कुरा हामीले बुझ्न थाल्यौँ, यो त तपाईँको एउटै राजनीतिक दल होइन, यहाँ त सब संलग्न हुन्छ। यस्तोमा यिनी उहाँहरूको उद्देश्य के हुन्छ भने सबजना मिलेर भ्रष्टाचारी गरौँ भनेर उहाँहरूको उद्देश्य हुन्छ। तर हामी जस्तो युवा अब आएपछि त होइन, हामी भ्रष्टाचारीको खिलाफ थियौँ, त सङ्घर्ष धेरै भयो सर, हामीलाई धेरैले खुट्टा पनि तान्यो। त्यही हो, सङ्घर्ष त धेरै गर्यो सर हामीले।
यो 5 वर्षमा सम्सी गाउँपालिकामा के के भएको छ शिक्षा, स्वास्थ्य र कृषिमा?
हेर्नुहोस् सर, अब बजेट विनियोजन हुँदाखेरि तपाईँको त्यहाँ कृषिमा पनि बजेट राखिन्छ, शिक्षामा पनि राखिन्छ, स्वास्थ्यमा पनि राखिन्छ, जुन विकासका पूर्वाधारहरू छन् त्यो बजेट त राखिन्छ। तर मैले सम्सी गाउँपालिकामा मेन कुरा, एकदम बेसी कुरा के हो भने मैले प्रमुख कुरा देखेको कुरा त्यहाँ मान्छेले अब जस्तै गिटीवाला कामहरू, माटोवाला कामहरू होइन, यी रोडको कामहरू, नालाको कामहरू यता धेरै उहाँहरूले चासो दिएको छ। किनभने त्यहाँबाट प्रष्टै कुरा हो, आज हामी खुलेर कुरा गरौँ, प्रष्टै कुरा हो, त्यहाँ तपाईँको कमिसन बढी आउँछ। यो कमिसनको खेल भनेको सबलाई थाहा होला, हाम्रो जति पनि साथीहरू छ सबलाई थाहा होला कि हो कमिसनको खेल हुन्छ। यो कमिसनको खेलले गर्दा तपाईँको त्यहाँका जुन जनप्रतिनिधिहरू छ त्यहाँ मात्रै आफ्नो जुन फोकस गर्यो उहाँहरूले, पैसा कहाँबाट आउँछ भनेर। तपाईँको शिक्षामा कुनै पनि सुधार छैन, तपाईँको एउटा पनि 5 सालमा एउटा पनि स्कुल उहाँहरूले स्थापना गर्न सक्नु भएको छैन। इभन हामी कहाँ जुन स्कुलहरू छ अहिले त्यो स्कुलहरूलाई पनि उहाँहरूले व्यवस्थित गर्न सक्नु भएको छैन। अब 7 नम्बर स्कुलको कुरा गरौँ, 7 नम्बर वार्डमा हाम्रो जनता मावि स्कुल छ, त्यहाँ तपाईँको सरकारले करिबन 22वटा कम्प्युटर दिएको छ। 22वटा कम्प्युटर त दिनुभएको छ सरकारले, तर त्यहाँ तपाईँको शिक्षक छैन। टिचरको अभावले गर्दा त्यहाँका जुन विद्यार्थीहरू छन् उहाँहरूले पनि बेचारा कति परिश्रम पनि गर्नुभयो, उहाँहरूले एकदम आवाज पनि उठाउनु भयो, तर उहाँहरूको आवाजलाई त्यही जनप्रतिनिधिहरूले दबाइदिने, गार्जियनलाई गएर तिम्रो छोरा यो गर्छ त्यो गर्छ भन्ने मेरो खिलाफ आउँछ भनेर भनेर थर्काइदिने, त्यो कुरा पनि उहाँहरूले एकदम गरिदिने। यस्तै अब स्वास्थ्यकै कुरा गर्ने हो भने तपाईँको सम्सी गाउँपालिकाभरमा तपाईँको एउटै पिएचसी छ जुन हाम्रो सम्सी वार्ड नम्बर 7 मा छ। त्यहाँ तपाईँको सोनमा, खखना, अझै अझै जुन अरोस परोसको गाउँहरू छ त्यहाँका पेसेन्टहरू पहिला आउँथ्यो। अहिले तपाईँको त्यहाँ तपाईँ जानुहोस्, त्यहाँ तपाईँको एउटा जुन बेसिक मेडिसिनहरू छन्, इभन पारासिटामोल, अहिले त ल सरकारको कमी छ केही छैन, तर 5 सालमा त्यहाँ मेडिसिन पनि तपाईँको केही उपलब्धै थिएन। तपाईँको स्टोरमा हामीले कतिचोटि यसलाई के अरे साथीहरू गएर 10-12 जना युवाहरू गएर 20 जना युवा गएर हामीले अनुसन्धान पनि गऱ्यो, त्यहाँ खोज्यो पनि, हामी स्टोरमा पनि गयो। स्टोरमा गएर हेर्दाखेरि तपाईँको सब मेडिसिनहरू एक्सपायर्ड छ। त्यहाँ मान्छे मेडिसिनको लागि बाहिर पट्टिबाट मेडिसिन किनिरहेछ। हामी कहाँ छ, तर त्यहाँ त्यो जुन हाम्रो नेताजीहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँको मान्छेलाई मात्रै दिने। यो तपाईँ मेरै कुरा होइन, तपाईँ टोल टोलमा जानुहोस्, जुन दलित मान्छेहरू छ त्यहाँ गएर सोध्नुहोस्, तपाईँहरूले के सेवा सुविधा पाउनुभएछ, मेडिसिन पाउनुभएछ हो सरकारी हस्पिटलबाट? उहाँहरूले भन्छ होइन, उहाँहरूलाई अधिकारबाटै वञ्चित गरिदियो। तपाईँ कुरा गर्नुहुन्छ भने ल स्वास्थ्यकै कुरा गरौँ न त, एम्बुलेन्स हाम्रो गाउँपालिकामा दुई दुईवटा एम्बुलेन्स छ। एम्बुलेन्सको 5 सालको अहिले तपाईँ खाता पनि खुल्या छैन जस्तो मलाई लाग्छ। एम्बुलेन्सको पुरै।
तपाईँहरू आवाज किन उठाउनुहुन्न त?
सर, मैले आवाज उठाएको हो। मेरो जति साथीहरू छ, हामी जति युवा साथीहरू छौँ, त्यो सब साथीहरूले आवाज त उठाएको हो, उठाएको होइन। हामीले सिडिओ समक्ष हामीले एउटा निवेदन पनि लेखेर दिएका छौँ। तपाईँको केही दिन अगाडिकै कुरा हो, तपाईँहरूलाई पनि जानकारी नै होला। मैले मेयर साहेब समक्ष गएर होइन, शिक्षाको लागि तपाईँको कम्प्युटर छ, तर हाम्रो अब बच्चाहरू छ, उनीहरूलाई त अब हामी कहाँ सुविधा छ नि। अब मानौँ न एउटा टिचर हायर गर्दा यति गाउँपालिकामै कतिजना तपाईँको कम्प्युटर सम्बन्धित नलेज भएको छ मान्छेहरू, तर उहाँहरूलाई पनि हायर गर्न सक्नु भएको छैन। त्यो गाउँपालिकाले व्यवस्थितै गर्न पाएन।
अब तपाईँ चुनाव लड्ने सोचमा हुनुहुन्छ, चुनाव लडेपछि तपाईमा के फरक हुन्छ?
हेर्नुहोस् सर,
उहाँकोमा र तपाईकोमा के फरक हुनेछ त त्यहाँ सम्सी गाउँपालिकामा?
हेर्नुहोस्, सबभन्दा पहिला कुरा के हो भने म एउटा युवा हो र यो देश तपाईँको मलाई लाग्छ आउने बेलामा यो सम्सी गाउँपालिकाकै मात्रै कुरा नगरौँ, यो देशकै कुरा गरौँ। यदि युवा आउँछ भने केही गर्न सक्छ र गरिरहेको पनि छ, धेरै उदाहरणहरू छ तपाईँको, गरिरहेको पनि छ युवाहरू। अब मेरो र अर्कोमा फरक भनेको हेर्नुहोस्, म भनेको युवा, मलाई धेरै कुरा थाहा पनि छैन। हुन त मलाई यो कुरा थाहा छ विकास कसरी हुन्छ भनेर, तपाईँको के गरेपछि तपाईँको यो वार्ड यो गाउँपालिका व्यवस्थित हुन्छ भन्ने हामीलाई एकदम राम्ररी थाहा छ। तर हामीलाई भ्रष्टाचारी के हुन्छ भन्ने हामीलाई अहिलेसम्म थाहा छैन। तपाईँ हेर्नुहोस्, यही मोतरी जिल्लामा हेर्नुहोस्, जुन जुन गाउँपालिकामा तपाईँको युवा मेयरहरू हुनुहुन्छन्, युवा साथ जनप्रतिनिधिहरू हुन्छन्, उहाँहरूले केही न केही फरक गरेका छ। विगतको दिनदेखि अहिले जुन युवाहरूको जहाँ जहाँ छ तपाईँको जनप्रतिनिधि युवाहरू बन्नुभएको छ, त्यहाँ केही न केही विकास भएको छ,
परिवर्तन हेर्नु भएको छ।
परिवर्तन मैले हेरेको छु र हामीलाई विश्वास पनि छ हामीले गर्न सक्छौँ भनेर, हामीलाई सेल्फ कन्फिडेन्स पनि छ।
अब तपाईँ चुनाव जितिसकेपछि योजना के के बनाउनुहुन्छ सम्सी गाउँपालिकालाई परिवर्तन गर्नका लागि?
हेर्नुहोस्, अब हामीले पढ्यो जुन हामीले बच्चामा तपाईँको सोसल स्टडीमा पढे पनि थियौँ, विकासका मेन पूर्वाधारहरू 5वटा हुन्छ जस्तो मलाई लाग्छ हैन। त्यो विकासको आधारमा हामी, त्यो पूर्वाधारको आधारमा हामी हिँड्ने हो। अहिले तपाईँको आवश्यकता भनेको युवाहरूलाई सबभन्दा पहिला, युवा भनेको त अब तपाईँको जुन मानौँ न अब जुन बच्चाहरू छ त्यो त भविष्य हो नि, त्यो भविष्य अन्धकारमा नजाओस् भनेर हामीले पहिला प्राथमिकता शिक्षालाई दिने हो। जति पनि स्कुलहरू छ हामीले त्यसलाई व्यवस्थित गर्ने हो, त्यसलाई एउटा प्राइभेटेसन टाइपको, जस्तै अब मानौँ न अब सरकारी स्कुलमा बच्चाहरूलाई धेरै पै गार्जियनले पढाउन चाहँदैन। किन पढाउन चाहँदैन? किनभने त्यहाँ तपाईँको व्यवस्थित छैन, त्यहाँ टिचर छैन, त्यहाँ टाइममा के अरे तपाईँको न क्लास सुरु हुन्छ न टाइममा छुट्टी हुन्छ, धेरै कुराहरू छ। त्यो कुराहरूलाई हामीले व्यवस्थित गर्ने हो। अब मानौँ स्वास्थ्यको कुरा गर्ने हो, स्वास्थ्य भनेको अब हाम्रै गाउँपालिकामा यति लागतमा लागेको तपाईँको पिएचसी छ, त्यो पिएचसीलाई त हामीले गऱ्यो भने त्यो नजिक नजिकको मान्छेहरूले त सेवा त पाउँछ, खालि 7 नम्बरकै के अरे जनताले पाउँदैन, त्यहाँका अरोस परोसका पनि जनताहरूले सेवा पाउँछन्। त्यो सेवाबाट जुन वञ्चित भएको छ हामीले त्यो गर्न दिँदैनौँ, हुन पनि दिँदैनौँ। त्यो स्वास्थ्य के अरे स्वास्थ्य चौकीलाई नै हामीले व्यवस्थित गर्छौँ भने म पर्सनली व्यवस्थित गर्छु त्यसलाई। रह्यो कृषिको कुरा, अब कृषिको कुरा गरौँ भने तपाईँको सम्सी गाउँपालिकामा सिँचाइको व्यवस्थै छैन। तपाईँ जहाँ गए पनि किसानहरूको लागि अब सिँचाइको व्यवस्थै छैन, त्यसलाई मैले व्यवस्थित गर्ने हो। म चुनाव जितिसकेपछि मैले हेर्ने हो भने म पहिला शिक्षा, स्वास्थ्य, कृषि। अब रोडकै कुरा गर्ने हो भने हाम्रो मलाई लाग्छ लमसम लमसम रोड बनिसकेको छ, किनभने त्यहाँ नेताहरूले रोडको लागि पैसा के अरे छुट्याउँदा, बजेट छुट्याउँदा त्यहाँ त धेरै कमिसन खायो नि, त्यही भएर रोड त अब बनिसकेको छ, कमिसन जति खाने कुराहरू जस्तो सब भइसकेको छ। हामीले गर्ने भनेको सुधार लाउनु भनेको शिक्षा हो, स्वास्थ्य हो, कृषि हो, यो कुराहरूमा हामीले स्वास्थ्य लाउन चाहन्छौँ।
जस्तै अब चुनाव लडेपछि तपाईमा र अरूमा के भिन्नता हुन सक्छ सम्सी गाउँपालिकामा?
हेर्नुहोस्, अब भिन्नताको कुरा त हामीले जुन विकासको जुन हाम्रो नजरिया, विकास गर्ने नजरिया फरक हुन्छ।
कसरी फरक हुन्छ?
सुन्नुहोस् न, अब विकास गर्ने फरक कसरी हुन्छ भने अब जुन हाम्रो पूर्व जुन अब त पूर्वै भन्नुपर्छ प्रतिनिधिहरू जुन थियो हाम्रो निर्वाचित जनप्रतिनिधिहरू, उहाँहरूले कति गर्नु भएको छ भने त्यो सबले हेरिसक्यो। तपाईँको अब मानौँ न पम्पी सेटको कुरा गर्ने हो भने अहिले तपाईँ गाउँ गाउँमा गएर हेर्नुहुन्छ भने पम्पी सेट आएको छ, त्यो हेर्नुहोस्, त्यो वास्तवमा गरिब जनताको लागि हो क्या, त्यो धनीमनीको लागि होइन। तर त्यहाँ के गरेको छ भने पुरै धनी धनी जुन गर्ने खाने मान्छे छ नि, जो कहाँ जुन जुन सक्षम छ त्यो आफैले खानेपानी के अरे त्यो पम्पी सेट धसाउन सक्छ, त्यस्तो मान्छेलाई दिएको छ। जुन गरिब छ, जुन तपाईँको दलित छ, जसले गर्नु जो जसको पुरै एउटा जुन टोला हुन्छ नि त्यो टोलामा दुईवटा कल मात्रै छ, त्यस्तो त्यस्तो मान्छेलाई नदिएर जुन मान्छेलाई के अरे छ आफै छ अलरेडी त्यो मान्छेहरूलाई दिइरहेछ। उहाँहरूमा र मेरोमा फरक पनि छ सर। उहाँ हामी भनेको युवा हो, र हाम्रो जुन भिजन छ त्यो उहाँहरूभन्दा पक्कै पनि फरक छ। अब मानौँ न, अब उहाँहरूले एउटा बजेट चलाएर मात्रै अब 2 करोड आयो, 1 करोड आयो, त्यो चलाउने, त्यसलाई अब कुनै ठाउँमा होस्, गिटीमा होस्, बालुवामा होस्, माटोमा होस्, त्यसलाई गरिदिने उहाँहरूको सोच त्यस्तो। तर हामी युवा, हामीहरूको सोच अलि फरक छ। हाम्रो सोच भनेको शिक्षामा लगानी लगाउने हो, विद्यार्थीहरूको लागि लगानी लाउने, विद्यार्थीहरूलाई अब मानौँ न, अब सम्सीकै कुरा गर्ने हो भने तपाईँको 10 क्लाससम्म मात्रै स्कुल छ, त्यो पनि व्यवस्थित छैन। त्यहाँ हामीले +2 गर्ने हो, त्यहाँ हामीले ब्याचलरसम्म लाने हो, त्यो हिसाबले, शिक्षाको हिसाबले। अब मानौ त्यही हस्पिटलको कुरा गर्ने हो भने, तपाईँको स्वास्थ्य शिक्षामा कुरा गर्ने हो भने तपाईँको त्यो अहिले जुन मान्छेहरू जुन सेवाबाट वञ्चित छ त्यो मान्छेहरूलाई हामीले सेवा दिलाउने हो। अब डेलिभरीको कुरा गरौँ भने त्यही मान्छे अब तपाईँको यहाँ सरकारी हस्पिटलमा जानुहुन्छ भने अलि कममा नै हुन्छ, तपाईँको 2-4 हजारमा हुन्छ, धेरै पर्दैन। तर त्यही मान्छेलाई तपाईँले प्राइभेट हस्पिटलमा लानुहोस्, जनकपुर लानुहोस्, 1 लाख 2 लाखको बिल मैले हेरेको छु, तपाईँहरूले पनि हेर्नुभयो होला, 1 लाख 2 लाखको बिलसम्म आउँछ। हो, त्यहाँ हामीले इम्प्रुभमेन्ट गर्ने हो।
जस्तै सम्सी गाउँपालिकामा केही महिना अगाडि बारुण यन्त्र आयो त, तर त्यसको ड्राइभर र खर्च चाहिँ छ नि जुटाउन नसक्नुको कारण को होला, बाधक को होला?
हजुर। हेर्नु सर, सबभन्दा पहिला कुरा तपाईँलाई थाहा छ, हामी माओवादी केन्द्रमा लागेको मान्छे हौँ, हामी उहाँ माओवादी केन्द्रको कार्यकर्ता हौँ। माओवादी केन्द्रबाट पनि हाम्रो मेयर साहब उठ्नु भएको थियो। हामीले त्यति बेला उहाँलाई एकदम जान जिउ लाएर सहयोग गऱ्यौँ, उहाँले केही गर्नुहुन्छ भनेर। तर पछि पछि गएर हामीलाई यो लाग्यो कि यो मान्छे असक्षम छ, यो मान्छे तपाईँको विकास गर्ने लायक मान्छे नै होइन, यो मान्छे तपाईँको पैसा कमाउने मान्छे मात्रै हो भनेर हामीलाई लाग्यो। त्यस पश्चात हामीले स्वयं माओवादी केन्द्र एउटा यस्तो पार्टी हो र सम्सी गाउँपालिकामा खास हेर्नुहोस्, हाम्रै पार्टीका मेयर हुनुहुन्थ्यो, तर हामीले नै उहाँलाई कारबाही गरेर पार्टीबाट कारबाही गरेर निष्कासन गरेको हो नि त, हामीले नै गरे। अब हाम्रै पार्टीका एक मन्त्रीजी हुनुहुन्छ भरत प्रसाद शाह भनेर, उहाँको के अरे उहाँको मन्त्रालयबाट हामीले गाउँपालिकामा धेरै प्रयास गरेर हामीले रिक्वेस्ट गरेर उहाँसँग तपाईँको उहाँको मन्त्रालयबाट हामीले वायु नियन्त्रण यन्त्र पनि ल्यायौँ। र ल्याइसकेपछि अब उहाँले त दिने हो, तर त्यसलाई व्यवस्थित गर्ने भनेको गाउँपालिकाले हो। अब हामीले पार्टीबाट उसलाई निष्कासन गरिसकेपछि र अन्य अब उहाँ पार्टी निष्कासन भइसकेपछि अन्य अन्य पार्टीहरूसँग त संलग्नता देखायो त्यहाँ। अब ल अब त्यो मन्त्रालयबाट आएछ, माओवादीकै मन्त्रालयबाट आएको छ भने यो वायु नियन्त्रणलाई हामी सुचारू नगरौँ, बरु रहन देऊ त्यतिकै। त्यही भएर उहाँहरूले गर्नु भएन।
युवाहरूको आवाज किन आएन त त्यति बेला? युवाहरूको आवाज आउनु पर्यो।
युवाहरूको पनि आवाज आयो सर। हामी तपाईँको यो वायु नियन्त्रण यन्त्र अहिले पनि तपाईँको सशस्त्र क्याम्पको अगाडि लागेको छ। त्यति बेला हामी त्यहाँ पनि गयौँ, त्यहाँ पनि हामीले नाराबाजी पनि गऱ्यौँ, आवाज पनि उठायौँ। तर के हुन्छ भने तपाईँको मैले अघि पनि भने, हामी जस्तो युवा अगाडि बढ्यो भने उनीहरूले खुट्टा टान्ने काम गर्छ। हामी के अरे मेयर साहेब समक्ष पनि गयौँ, सर तपाईँहरू कुरा अगाडि बढाउनुहोस्, यहाँ तपाईँको अब यो के अरे वातावरण पनि त्यस्तै आइसकेछ, अब आगो लाग्ने महिनाहरू पनि आइसकेछ, योमा तपाईँहरूले कमसेकम ड्राइभर उसको जुन हेल्परहरू छ त्योहरूलाई नियुक्त गर्नुहोस्। इभन हामीले मन्त्रीज्यूसँग कन्ट्याक्ट गर्दा, उहाँको मन्त्रालयसँग कन्ट्याक्ट गर्दा हामी 5 लाख रुपियाँ दिन तयार छौँ, व्यवस्थित गर्नलाई हामी तयार छौँ। कमसेकम मेयर साहबले यति व्यवस्था गर्नु पर्थ्यो, जुन आइसकेपछि ल अब कमसेकम 3 महिना 4 महिना त हुन्छ नि यस्तो वातावरण जुनले आगो लाग्ने कन्डिसन हुन्छ, त्यो 4 महिनाको लागि पनि कमसेकम नियुक्ति त दिनु पर्यो नि, व्यवस्थित त गर्नु पर्यो नि। उहाँहरूले व्यवस्थित गरेन। हामी मन्त्रालयमा पनि यो कुरालाई उठायौँ, मन्त्रालयमा पनि गयौँ, मन्त्रालयमा पनि निवेदन दियौँ, उहाँहरूसँग समक्ष कुरा पनि राख्यौँ। अब हाम्रो उहाँहरूको काम भनेको दिनु, तर त्यसलाई कार्यान्वयनमा लाउनु भनेको त हाम्रो मेयर साहबले हो। हाम्रो उपमेयरज्यूले पनि प्रयास गर्नुभयो, तर उहाँहरूको तालमाल नमिलेर मात्रै त्यो वायु नियन्त्रण यन्त्र अहिले पनि त्यतिकै जहीँको तहीँ थम्किरहेछ।
अन्तमा के भन्नुहुन्छ यो भिडियो सुन्नेहरूलाई र सम्सी गाउँपालिकाको जनतालाई?
अन्तमा म सर यही भन्न चाहन्छु, उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी जस्तो युवालाई तपाईँहरूले सपोर्ट गर्नुहोस्, तपाईँहरूले सहयोग गर्नुहोस्, तपाईँहरू हामीबाट निराश हुनुहुन्न भन्ने यति विश्वास राख्छु र म यो समाजको लागि काम गरेको पनि छु र आगामी दिनमा पनि गर्नेछु भनेर म भन्न चाहन्छु। उहाँहरूलाई एउटै कुरा भन्न चाहन्छु, तपाईँहरू नेताले त अब चुनावमा पैसा खर्च गर्छ, तपाईँहरू त्यो पैसा नस्वीकार्नुहोस्। तपाईँहरू आफ्नो बहुमत जुन छ, जुन मत छ, त्यो मतलाई एउटा सही समयमा सही ठाउँमा युज गर्नुहोस् भनेर म मात्रै भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो? दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो उहाँको भनाइ? युवा आएपछि परिवर्तन हुन्छ, पक्कै परिवर्तन हुन्छ। अब उहाँले चाहिँ भनेको भनाइहरू, बोलेका भनाइहरू कस्तो लाग्यो तपाईँहरूलाई? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला। धन्यवाद, नमस्कार।